सहकारी ठगी प्रकरण रवि लामिछानेको थुनछेक बहस जारी, हिरासतमा राख्ने कि धरौटीमा छोड्ने भन्ने आदेश आउन सक्ने। अदालतमा रविको थुनछेक र बहस हुँदै गर्दा पत्रकारलाई प्रवेशमा निषेध गरियो। इजलासमै निकिताले लगाइदिन रविलाई रातो टीका। तत्काल प्रमाण हेर्दा रवि लामिछानेलाई छोड्न मिल्दैन, थुनामै पठाउनु पर्छ भन्दै अदालतमा सरकारी वकिलको एउटै स्वर। मुकुल ढकालको पक्षमा उभिने नेतालाई कारबाही गर्दै रासोपा सुरुवात गरियो कोशी प्रदेशबाट। स्विस ब्याङ्कमा पैसा छ भन्ने हल्ला चलाइयो, त्यसको लागि म छानबिन गर्न तयार रहेको छु, कुनै दललाई फुटाउने मेरो काम होइन भन्दै बालुवाटारमा ओलीको गुनासो। संविधान संशोधन 2087 मा हुन्छ भनेर अहिले घोषणा गर्ने विषय होइन भन्दै रमेश लेखकको तर्क। सभापति शेरबहादुर देउवाको नामबाट नक्कली प्रेस वक्तव्य, के हो त वास्तविकता, यसबारे जानकारी। विपिन जोशी सकुशल रहेका छन्, छिट्टै फर्केर आउनुहुन्छ भन्दै आर्जु राणा देउवाको दावी। कक्षा कोठामा रोकिएन विद्यार्थीमाथिको हिंसा, कानुन बन्यो सुध्रिएन शिक्षकको व्यवहार, विद्यार्थीलाई निर्घात कुटिँदै। विश्व प्रसिद्ध फोटोग्राफर चुङबा शेर्पाको निधन। मध्यरातमा डोजर लगाएर ढालियो पोखराको ऐतिहासिक गेट, विकल्प बिनै लडाएकोमा असन्तुष्टि। त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत सुरु, आजबाट श्री स्वस्थानी व्रत कथा आरम्भ। भाँसिएको पुल नजिकैबाट दुईतर्फी डाइभर्सन, यात्रा अवधि छोटियो। कैलालीमा अफ्रिकन स्वाइन फिभरबाट 38वटा बङ्गुर मरे। अमेरिकाको लस एन्जलसमा आग लागि, मृत्यु हुनेको संख्या 24 पुग्यो। 270 अर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति। र आजदेखि तराईको हुस्सु हट्ने, पहाडका केही ठाउँमा बदली र छिटपुट वर्षाको सम्भावना। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 29 गते सोमबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी सहकारी ठगी प्रकरणको पछिल्लो अवस्था, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछानेको थुनछेक र बहस जारी रहेको प्रसङ्गबाट। सहकारी ठगी गरेको आरोप लागेपछि लामो समयदेखि प्रहरीकै हिरासतमा रहेका रवि लामिछानेको विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा परेको मुद्दामा थुनछेक जारी रहेको छ। थुनछेक बहस सकिएपछि लामिछानेलाई हिरासतमा राख्ने कि धरौटीमा छोड्ने भन्ने आदेश आउन सक्छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका रासोपा सभापति लामिछानेको थुनछेक बहस आइतबार हुन नसकेपछि आज सोमबार भएको हो। काठमाडौँ जिल्ला अदालतमा बिहानैबाट थुनछेक बहस भएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्कीबाट 65 लाख धरौटी बुझाएर गत बिहिबार रिहा भएका लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित भएका थिए। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। उनको आइतबार थुनछेक बहस नसकिएपछि उनलाई न्यायिक हिरासतमा पठाइएको हो। बयान सकेपछि आइतबार उनलाई हिरासतमा पठाइएको थियो। बहसमा पत्रकारहरूलाई भने प्रवेश दिएको छैन। इजलासको ठाउँ साँगुरो भएकाले पत्रकारलाई प्रवेश नदिएको अदालत प्रशासनले जानकारी दिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको थियो। थुनछेक बहस सुरु हुनु अघि इजलासमै रहेकी रविकी पत्नी निकिता पौडेलले रविलाई रातो टीका लगाइदिएकी थिइन्। रातो टीका विजयको शुभ संकेत मानिन्छ। त्यसपछि सरकारी वकिलले बहस गरेका हुन्। सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्ले सहित 11 जना सरकारी वकिलले रविको विरुद्धमा बहस गर्नेछन्। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादी पक्षका वकिलहरूले बहस गर्नेछन्। प्रतिवादी लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सुशील पन्तले बहस गर्नेछन्। न्यायाधीश अधिकारीले सरकारी वकिललाई 2 घण्टा र रवि पक्षका वकिललाई सबै 1 घण्टाको समय दिएका थिए। लामिछाने विरुद्ध संगठित रूपमा ठगी गरेको आरोप लागेको छ। लामिछाने गत बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख धरौटी बुझाउँदै छुटेका थिए। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगीमा पनि उनलाई प्रतिवादी बनाइएको छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई पूर्वपक्षको निम्ति थुनामै पठाउन माग गरिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहसको क्रममा सरकारी वकिलले लामिछानेलाई त्यसै छोड्न नहुनेमा जोड दिएका छन्। न्यायाधीश माधव अधिकारीको इजलासमा बयान जारी रहेको छ। सहकारीको रकम दुरुपयोग गरिएको पर्याप्त आधार भएकाले लामिछानेलाई रिहा गर्न नहुने उनीहरूको तर्क रहेको छ। संयुक्त खाता छ जीवी राईसँगै विभिन्न ब्याङ्कमा काटेका चेकहरू रहेका छन्। सरकारी वकिलले भने पैसा दुरुपयोग गरेका पर्याप्त आधार हुँदा हुँदै छोडियो भने ती सहकारीमा पैसा राख्नेको चाहिँ कसुर भन्नुपर्ने हुन्छ, त्यसकारण उहाँलाई छोड्न मिल्दैन। फौजदारी सहित 2074 को दफा 67 अनुसार सहकारी ठगीमा 7 र सङ्गठित अपराधमा 5 वर्ष कैद सजाय हुने व्यवस्था रहेको छ। त्यसैले लामिछानेलाई छोड्न नहुने सरकारी वकिलको जिकिर रहेको छ। थुनामा राखेर पूर्वपक्षमा पठाएपछि ठहरे बमोजिम आदेश हुने हुनुपर्छ। सरकारी वकिलका तर्फबाट चिया समय अघिसम्म 5 जनाले बहस गरिसकेका छन्। सरकारी वकिलका तर्फबाट खडिन्द्र राज कटुवाल, प्रेम सन्जेल, सन्तोष राज कटुवाल, बिना खड्का र राधिका सुवालको बहस सकिएको हो। थुनछेक बहसको निम्ति सरकारी वकिलका तर्फबाट 11 जनाले वकालतमा नाम टिपाएका छन्। जायरवालाको तर्फबाट पनि बहस हुन बाँकी नै रहेको छ। त्यसपछि मात्रै लामिछानेका वकिलको पालो आउनेछ। रासोपा सांसद सोभिता गौतमका अनुसार लामिछानेको तर्फबाट पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता द्वय सुशील कुमार पन्त र रमेश श्रेष्ठले बहस गर्नेछन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाइएको छ। पुस 25 गते कास्की जिल्ला अदालतले लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा 65 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। धरौटी रकम बुझाएर सोही दिन उनी थुनामुक्त भएका थिए। रासोपाबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालको पक्षमा उभिने नेतामाथि कारबाही हुने भएको छ। ढकाललाई पार्टीबाट निष्कासित गरेर 5 महिनापछि दुईजना प्रदेश सभापतिले आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा गरेका थिए। मुकुलको पक्षमा उभिएर हस्ताक्षर फिर्ता लिने कोशी र मधेस प्रदेशका सभापतिमाथि रासोपाले कारबाही प्रक्रिया अघि बढाउन लागेको जानकारी प्राप्त भएको छ। गत पुस 16 गते रासोपाका कोशी र मधेसका सभापतिहरू राजेश तिमिल सिन्हा र तपेश्वर यादवले हस्ताक्षर फिर्ताको लागि कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका थिए। हस्ताक्षर फिर्ता लिन पत्र लेखेको 2 सातापछि रासोपाले कोशी प्रदेश सभापति तिमिल सिन्हामाथि कारबाही गरेर यसको थालनी गर्ने भएको छ। आइतबार तिमिल सिन्हालाई कारबाही गर्न रासोपाले कोशी प्रदेश समितिको बैठक डाकेको थियो। सुनसरी स्थित इटहरीको दुर्गा पार्टी प्यालेसमा बोलाइएको बैठकमा सदस्यहरू नै नआएपछि केन्द्रीय अनुशासन आयोगका अध्यक्ष भरतमणि देवकोटा त्यसै फर्किएका थिए। 62 सदस्यीय कोशी प्रदेश समितिमा आइतबारको बैठकमा जम्मा 13 जना मात्रै उपस्थित भएका थिए। गत वर्षको वैशाखमा सम्पन्न प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम 2 मा लज्जास्पद हार बेहोरेपछि रासोपाले मुकुललाई देश दौडामा पठाएको थियो। झण्डै 1.5 महिना लामो देश दौडाको क्रममा मुकुलले देशका 32 भन्दा धेरै जिल्लामा पुगेका थिए। उनले 32 जिल्लामा घुमेर पार्टीलाई प्रतिवेदन बुझाएका थिए। आफ्नो प्रतिवेदनमा रासोपा कमजोर हुँदै गएको कार्यशैलीप्रति जनताले चिन्ता जाहेर गरेको र यस्तै अवस्था रहिरहे 2084 को चुनावमा पार्टी राष्ट्रिय दल बन्न नसक्ने उल्लेख गरेका थिए। मुकुलले आफ्नो प्रतिवेदनमा काङ्ग्रेस, एमाले र माओवादीको सँग छोडेर बालेन शाह, गोपी हमालहरूसँग मिल्नुपर्ने मत राखेका थिए। तर रासोपाले भने पार्टी हित विपरीत काम गरेको भन्दै नभएको प्रतिवेदन लेखेको भन्दै भदौमा साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि ल्याएको अध्यादेश कुनै दल फुटाउन नल्याएको बताएका छन्। आज सोमबार नेपाल पत्रकार महासंघको नवनिर्वाचित प्रतिनिधि मण्डलसँग बालुवाटारमा भेटघाट गरेका ओलीले सो कुरा बताएका हुन्। उनले भने, मैले दल फुटाउन अध्यादेश ल्याएको होइन, यो अध्यादेश मध्यरातमा जारी गरियो भन्दै हल्ला फैलाइएको छ। त्यो अध्यादेश त हामीले दिउँसै तयार गरेका थियौँ। ओलीले आफूले जीवनभर स्वयंसेवक को रूपमा काम गर्दै आएको बताउँदै काम गर्दै जाँदा कतिपय कामको सेड्युल राति पुग्ने गरेको र त्यसलाई अनर्थ लगाउँदै भरम छर्ने काम समेत भएको बताएका छन्। उनले यसमा पत्रकारहरू पनि सचेत हुनुपर्ने बताए। ओलीले आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचार विरोधी अभियानमा रहेको बताएका छन्। उनले पछिल्लो समय सामाजिक सञ्जालबाट अराजकता फैलाउने काम भएको भन्दै त्यस्तो कार्य रोकिनु पर्नेमा जोड दिए। आफू विरुद्ध स्विस ब्याङ्कमा पैसा राखेको भन्ने गलत प्रचार भएको बताउँदै त्यसको पुष्टि गर्न ओलीले चुनौती दिएका छन्। उनले भने, पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको छ। स्विस ब्याङ्कमा मेरो पैसा छ भन्ने गलत हल्ला चलाइयो। त्यो छानबिन गर्ने हो भने सरकारी स्तरबाटै पनि छानबिन गर्न तयार छु। त्यसको लागि समिति नै बनाउन पनि तयार छु। त्यसरी हल्ला फैलाउने काम गर्नु हुँदैन। यस्ता विषयमा पत्रकारहरू पनि सचेत हुनुपर्ने ओलीको भनाइ रहेको छ। गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच भएको 7 बुँदे सहमति अनुसार नै सरकार अघि बढ्ने बताएका छन्। अहिले सरकार राम्रो काम गर्नेतर्फ अग्रसर भइरहेको उनको भनाइरहेको छ। काङ्ग्रेस र एमालेबीच 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ। सहमति अनुसार नै 2084 सालको निर्वाचनसम्म यो गठबन्धन रहन्छ। संविधान संशोधन चरणबद्ध हो। 2087 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने बेला होइन। केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुने अभिव्यक्ति एमाले केन्द्रीय कमिटी बैठकमै दिएका थिए। तर लेखकले संविधानको सबल र दुर्बल पक्षको पहिचान गरी सबै राजनीतिक दलहरूसँग छलफल र समन्वय गरेर संविधान संशोधन हुने बताएका छन्। ओलीले 2087 सालमा संविधान संशोधन गर्ने विषय बाहिर ल्याएसँगै यतिबेला नेपाली काङ्ग्रेस दुई धार देखिँदै धेरै नेताहरूले यसप्रति असन्तुष्टि जनाउँदै आएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नामबाट नक्कली प्रेस वक्तव्य जारी भएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गरी नेपाली राजनीतिलाई तरङ्गित गर्ने, गठबन्धन सरकारको बारे अन्यल सिर्जना गरी जनतालाई भ्रमित गर्ने उद्देश्यले पार्टी सभापति देउवाको नामबाट नक्कली प्रेस वक्तव्य जारी भएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। काङ्ग्रेसले हताश मनस्थितिबाट गरिएका यस्ता घृणित कार्यको निन्दा गर्दै त्यस्ता गैरकानुनी कार्यमा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेको छ। पार्टी कार्यालयका मुख्य सचिव पौडेलले यस्ता भ्रमित गतिविधिबाट प्रभावित नहुन सबैमा अनुरोध समेत गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी सकुशल रहेको र फर्केर स्वदेश आउने विश्वास रहेको बताएकी छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै परराष्ट्र मन्त्री राणाले भनिन्, विपिन भाइ सकुशल हुनुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ भन्नेमा म ढुक्क छु। इजरायलले रिहाईको लागि हमासलाई सूची पठाएको विषय उल्लेख गर्दै उनले भनिन्, 34 जना रिहा हुन लागेको रिपोर्ट आएको थियो तर होइन भन्ने पनि आयो। उनले कतारका राजदूतसँग आफूले फोनमा कुराकानी गरेको र त्यहाँका विदेश मन्त्रीसँग कुराकानीको वातावरण बनाउन भनेको बताइन्। उनले नेपालको लागि इजिप्ट र कतारका राजदूत मार्फत दुवै देशसँग विपिनको रिहाईको लागि विशेष पहल गरिदिन यसअघि नै आग्रह गरेकी थिइन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकोमा नेपाली विद्यार्थी विपिन जोशी पनि रहेको बताइएको छ। जोशीको रिहाईको लागि नेपाल सरकारले कूटनीतिक प्रयास गर्दै आएको छ। गत 18 मक्सिरमा एकजना शिक्षिकाको कुटाइबाट एक विद्यार्थीको आँखा गुम्छ। करिब एक महिनासम्म घटना गुपचुप राखिन्छ, मिलापत्र गराउने प्रयत्न गरिन्छ, तर मिलापत्र हुन नसकेको अवस्थामा एक महिनापछि आएर मात्र घटना सार्वजनिक हुन्छ कि पश्चिम नवलपरासीमा शिक्षिकाको कुटाइबाट एक विद्यार्थीको आँखा फुट्यो। यो विषयलाई विभिन्न राजनीतिक कोणबाट हेरिएको छ। पीडित परिवारका अनुसार प्रतापपुर गाउँपालिका 1 स्थित एच पाठशालाकी शिक्षिका सन्जु चौधरीले लट्ठीले हान्दा युकेजीमा अध्ययनरत 6 वर्षीय प्रशान्त चौधरीको आँखो नै फुटेको हो। घटना भएपछि मिलापत्र गराउन भन्दै सम्बन्धित सरोकारवाला निकायबाटै पटक पटक प्रयास भएको देखिन्छ। यो प्रकरणमा दुई पक्षबीच दुई पटकसम्म छलफल भइसकेको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताए। यद्यपि आफूहरूले भने बालकको उपचारलाई पहिलो प्राथमिकता दिएको बताएका छन्। यो घटनामा हामीले सबैभन्दा पहिला उपचार गराउनु पर्यो भन्दै परासी भैरवा हुँदै काठमाडौँ पुर्यायौं।
उहाँहरू उपचारको क्रममै हुनुहुन्छ। गाउँपालिकाका अध्यक्ष यादवले भने, मेरो जानकारीमा दुई पटक उहाँहरू विद्यालय र पीडित पक्षबीच छलफल भएको छ, तर पटक पटकको प्रयासमा पनि सहमति हुन नसकेपछि प्रहरीकोमा जाहेरी दर्ता भएको छ। जाहेरी दर्ता भएपछि प्रहरीले शिक्षिका चौधरी विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। अहिले उनी फरार रहेकी छन्। बालबालिका खेलेको न्युमा आँखै फुट्ने गरी कुटपिट भएको भन्दै दोषीलाई कारबाही गर्न परिवारले दबाब दिएको छ। पीडित परिवारका अनुसार बालकको एउटा आँखामा गम्भीर चोट लागेको छ भने अर्को आँखाले राम्रोसँग हेर्न नसकिने अवस्था रहेको छ। विद्यालयभित्रै शिक्षिकाबाटै कुटपिटको यो घटना भने नौलो होइन। यसअघि पनि पटक पटक यस्ता घटना दोहोरिएका छन्। जस्तै 21 असार 2080मा काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 स्थित श्रीकृष्ण माविमा विद्यार्थी कुटपिट गरेको आरोपमा शिक्षक एकराज पण्डित पक्राउ परेका थिए। निर्घात कुटाइबाट कक्षा 8मा अध्ययनरत छात्रा अस्मिता परियार अचेत बनेकी थिइन्। शिक्षक खड्काले छात्राको कान, टाउको र अनुहारमा अन्धाधुन्द प्रहार गरेको आरोप पीडित पक्षको रहेको छ। कुटाइको कारण छात्रालाई उपचारको लागि ओम समाज अस्पतालमा भर्ना नै गरिएको थियो। चर्चित फोटोग्राफर चुङबा शेर्पाको निधन भएको छ। 64 वर्षीय शेर्पाको गैराती 12:15 बजेको समयमा ग्रान्डी अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 1 लुक्ला स्थायी ठेगाना भएका शेर्पा कलेजो सम्बन्धी समस्याको कारण एक सातादेखि उपचाररत रहेका थिए। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा शेर्पाको निधन भएको खुम्बु पासाङ ल्यामु गाउँपालिका 1 का वडा अध्यक्ष फुनुरु शेर्पाले पुष्टि गरे। उनका दुई छोरा र 3 छोरी रहेका छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई राजनीतिमा समेत संलग्न शेर्पा नेपाली काङ्ग्रेस खुम्बु पासाङ ल्यामु गाउँपालिकाका सभापति समेत रहेका थिए। पर्यटन व्यवसायमा आबद्ध उनी साबिक चौरी खर्कको पूर्व गाविस अध्यक्ष समेत रहेका छन्। केही वर्षदेखि फोटोग्राफीमा सक्रिय शेर्पा फोटोग्राफी सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध रहेका थिए। पोखराको अमरसिंह चोक स्थित पोखरा गेट आइतबार मध्यरातमा डोजर लगाएर भत्काइएको छ। पोखरा मुगलिन सडक खण्ड विस्तारको क्रममा मापदण्डले छुने भनेपछि गेट भत्काइएको भनिएको छ। गेट भत्काइएको विषयमा धेरैले असन्तुष्टि जनाएका छन्। राप्रपा लगायत स्थानीय युवा क्लबले पोखराको ऐतिहासिक सम्पदा विकल्प बिनै भत्काइएकोमा असन्तुष्टि पोखेका छन्। राप्रपा केन्द्रीय सदस्य अरुण गिरीका अनुसार माओवादी छापामार शैलीमा ऐतिहासिक सम्पदा भत्काइएको छ। यसको हामी घोर विरोध गर्छौं। राजमार्ग विस्तारको क्रममा उक्त सम्पदा भत्काउने वा नभत्काउने भन्ने बारे विचार विमर्श हुँदै आएको थियो। गत साता पोखरा महानगरपालिकाको आह्वानमा सर्वपक्षीय बैठक नै बसेको थियो। बैठकले निष्कर्ष निकाल्न सकेन। राजा वीरेन्द्रको शुभ राज्याभिषेक अवसरमा पृथ्वी राजमार्ग अन्तर्गत पोखरामा स्वागतार्थ निकै कलात्मक ढंगले पक्की गेट निर्माण गरिएको थियो। गेटको माथिल्लो भागमा सबैभन्दा महत्त्वपूर्ण थियो, जहाँ बुद्ध र शिवको मूर्ति बीचमा श्रीपेच जडित रहेको छ। पोखरा वडा नम्बर 10 का वडा सदस्य पूर्णचन्द्र नेउपानेले गेट भत्काउनै पर्ने बाध्यता रहेको बताएका छन्। पोखराका मेयर धनराज आचार्यले जीर्ण भएको र जति बेला पनि दुर्घटना हुन सक्ने भन्दै पोखराको गेट भत्काइएको बताएका छन्। भक्तपुर हनुमान घाट स्थित त्रिवेणी धाममा आजदेखि माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि यो व्रत सुरु हुन्छ। साँखुको साली नदी भन्दा पहिलादेखि नै यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयको भनाइरहेको छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्र उच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। 722मा रणजित मल्ल आफैले व्रतको शुभारम्भ गरिएको शिलालेखमा उल्लेख रहेको छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यही पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न आउने गरेका छन्। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा रहेको छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी माधव नारायणको पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको विनय खोलामा पुल भाँसिएको स्थान नजिकैबाट दुईतर्फी डाइभर्सन बनाएर यात्राको अवधि छोटिएको छ। पहिला पुल छेउबाटै डाइभर्सन नहुँदा लामो यात्रा गर्नुपर्ने बाध्यता रहेको थियो। गैरातीदेखि पुलको छेउमै ह्युम पाइप राखेर दुईतर्फी डाइभर्सन बनेपछि करिब 1-1.5 घण्टा यात्रा छोटिएको नवलपुरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताएका छन्। गत बिहिबार विनय खोलाको पुल भाँचिएपछि यात्रा घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको थियो। प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार पुल तत्काल मर्मतको सम्भावना अहिले रहेको छैन, त्यसैले के गर्ने भन्ने विषयमा सडक विभागसँग समन्वय भइरहेको जानकारी दिएका छन्। कैलालीमा अफ्रिकन स्वाइन फिभर रोगबाट बङ्गुर मर्न थालेका छन्। घोडाघोडी नगरपालिका 9 रतिपुरका प्रदेशु चौधरीले पालेका 38 बङ्गुर अफ्रिकन स्वाइन फिभर रोग लागेर मरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले चौधरीले पालेका 32 पाठापाठी, 5 माउ र 1 भाले बङ्गुर मरेको बताइएको छ। 15 पुसदेखि बङ्गुर मर्न थालेकोमा पशुपन्छी रोग प्रयोगशाला धनगढीमा नमुना परीक्षण गर्ने क्रममा बङ्गुरमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको डीएसपी बोहराले जानकारी दिएका छन्। अमेरिकाको लस एन्जलसमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 24 पुगेको छ। लस एन्जलस काउन्टीका स्वास्थ्य अधिकारीहरूले यो जानकारी गराएका छन्। अधिकारीहरूले यसअघि 16 जना बेपत्ता भएको बताएका थिए। यस आगलागीको कारण इटन क्षेत्रमा 16 जनाको मृत्यु भएको छ भने पालिसेडेस क्षेत्रमा 6 जनाको मृत्यु भएको छ। अग्नि नियन्त्रकले अझै 3 ठाउँमा आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। यसैबीच क्यालिफोर्नियाका मौसमविदहरूले थप तीव्र हावा चल्न सक्ने चेतावनी दिएका छन्। उक्त क्षेत्रमा तीव्र हावा चल्ने भएकाले यो साता आगलागी झनै बढ्न सक्ने मौसमविदको अनुमान रहेको छ। आगलागीको कारण सबैभन्दा बढी क्षति पालिसेडमा भएको छ, जहाँ 23,000 एकड भन्दा बढी क्षेत्र जलेको छ। आइतबार एक निजी मौसम अनुगमन कम्पनीले आगलागीबाट आर्थिक क्षतिको प्रारम्भिक अनुमान बढाएर 250 देखि 270 अर्ब अमेरिकी डलरसम्म पुर्याइएको छ। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बिहान तराईका धेरै भूभागमा हुस्सु लागेको भए पनि अहिले दिउँसो भने हुस्सु हटेको छ। मौसमविदका अनुसार काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा आज र भोलि मौसम सफा रहनेछ। आजभन्दा भोलि झन धेरै सुधार हुनेछ भने पर्सि बेलुकाबाट फेरि पश्चिमबाट वर्षा तथा हिमपात गराउने प्रणाली भित्रने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।